अनि सुजन गुरुङ युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज चाहिँ हामी यो छेरबाङको गाउँमा एउटा रमाइलो वातावरणमा चाहिँ जुन एउटा भिडियो गर्नको लागि चाहिँ आएको थियो। एकदमै यो मैले सोचेकै थिएन, निरज उहाँ हुनुहुन्छ, निरजको यो बाँसुरी यति मिठो छ, यो कुनै कलाकार इन्द्रेणीमादेखि लिएर हरेक गीतमा गाउने बजाउने कलाकारभन्दा कुनै कमै छैन। यति राम्रो, म आफैमा एकदमै यति मान्छेलाई अगाडि बढाउनुपर्छ भन्ने त मलाई त्यस्तो लाग्यो। एकदमै यो चाहिँ भगवान्ले एकचोटि मलाई दिएको जस्तो लाग्यो, किनभने यो अपरझट यहाँ आउँदाखेरि चाहिँ भाइलाई भेट्न पुग्यो अनि म एकदम खुसी लाग्यो। यतिको राम्रो प्रतिभा भएको मान्छे किन पछि पर्नु परेको जस्तो पनि लाग्यो मलाई। यति राम्रो एउटा बाँसुरी एउटा सानो टुक्का सुन्दैमा म एकदमै भाइलाई ओहो भाइ कस्तो राम्रो बजाउँदो रहेछ, म त्यो ठ्याक्कै मैले चाहिँ देखिहालेँ। भाइलाई चाहिँ मेरो तर्फबाट धेरै सम्मान छ। भाइको बाँसुरी त एकदमै बबालै बजाउनुहुन्छ। निरज नमस्कार,
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै भन्नुपर्छ दाइ।
हजुर घर चाहिँ छेरबाङ?
मेरो घर छेरबाङ होइन दाइ, मेरो
हजुर। के नाम के अरे?
घर दोबारा।
दोबारा। अहिले चाहिँ यहाँ छेरबाङमा आउनुभयो।
म आउनुभएको हल्का हल्का सानोतिनो काम भने मतलब।
एकदमै मैले पनि ठ्याक्कै त्यो तपाईँको मिलन चाहिँ हाम्रो चाहिँ भेट हुन लेखेर रहेछ कि, तपाईँ नै आइपुग्नु म पनि आइपुगेँ, अनि तपाईँले एउटा भेट्ने अवसर पनि पायो।
हजुर
अब हाम्रो दर्शकहरूलाई चाहिँ सुजन गुरुङ युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ तपाईँको बाँसुरी चाहिँ कस्तो बजाउनुहुन्छ भन्ने पक्कै पनि जिज्ञासा होला, एउटा धुन बजाइदिउँ न। आहा, एकदमै यो स्वच्छ वातावरणमा, यो एकान्त वातावरणमा चाहिँ यो बाँसुरीको धुनले त एकदमै एउटा शान्त, एकदमै मान्छेलाई चाहिँ यो फ्रेस बनाउने एउटा धुन बजाइदिनु भयो। निरज, तपाईँले पहिले सानैदेखि बजाउनुहुन्थ्यो बाँसुरी?
हजुर, मैले बच्चैदेखि बाँसुरीको एकदम मन पर्थ्यो, बाँसुरीको धुन पनि लास्टै मन पर्थ्यो।
अनि तपाईँले चाहिँ यो सिक्नु भएको त होइन, कतै गएर जस्तै मान्छेले त क्लास लिन्छ अनि गर्छ बजाएको थियो, त्यस्तो होइन
अनि हजुर, जस्तै मैले सिकेको भन्दा नि सिक्न त सिकेरै बजाएको मैले।
भन्नाले वहीँ गएर इन्स्टिच्युटमा गएर सिक्नु त भएन, ए गाउँघरमा सिक्नुभयो।
नै त्यस्तो होइन, मैले गाउँघरमै यताउति बाँसको बाँसुरी बनाउँथ्यो अनि त्यस्तै गरेर सिकेको हो।
आहा, कति कसरी है यति राम्रो बजाउनु भयो। एउटा गीत बजाइदिनु न।
कुन गीत बजाउनु सर?
तपाईँलाई रेशम फेरि आउँछ?
हजुर, रेशम फेरि आउँछ।
ल एउटा बजाइदिनु त।
यतिकै सर।
आहा, कस्तो एकदमै यो त मैले त गीतहरूमा मात्रै सुन्थेँ कि यस्तो लाइभ, तपाईँ अहिले लाइभै सुन्नु पाएँ मैले त, एकदमै खुसी लाग्यो। यो बाँसुरी यति मिठो बजाउनुहुन्छ।
एउटा गाउँमा जन्मेर पनि बाँसुरी एउटा तपाईँको लोक सङ्गीतलाई तपाईँले एकदम माया गर्नुभएको छ, लोकधुनलाई माया गर्नुभएको छ, त्यसलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। निरज, अब अझै निरजको बाँसुरी धुन त हामी धेरै जति सुने पनि सुनिरहनु मन लाग्छ होइन।
हजुर हजुर,
एउटा मिठो गीत तपाईँलाई रामदी पुल तरेर त्यस्तो टाइपको चाहिँ एउटा बजाइदिनु न।
एउटा जस्तै गीत छ सर मलाई एकदम मनपर्ने, रुँदै रुँदै जान्छु म गाउँ।
हजुर हजुर, एकदम ल, एकदम। आहा, एकदमै पहिलाको पुरानो गीत, त्यत्तिकै मिठो बाँसुरी। Facebook Sujan Gurung Facebook, TikTok, युट्युबमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई निरजको यो प्रतिभालाई सबैले देश विदेश छरेर बस्नुभएका सम्पूर्ण नेपालीहरूले चाहिँ उहाँको यो कलालाई चाहिँ अगाडि बढाइदिनु होला। किनभने उहाँको कलाले एकदमै राम्रो ठाउँमा गएर चाहिँ बाँसुरी बजाएर पनि राम्रो आफ्नो आम्दानी गर्न सकिने सो तपाईँको बाँसुरी बजाउनुहुन्छ। निरजलाई आगामी दिनहरूमा मेरो तर्फबाट अझै राम्रो गर्दै जानुहोला। जाँदा जाँदै एउटा गीतमा हामी फेरि बाँसुरी सुनेर चाहिँ हामी बिदा हुनुपर्छ। निरज, कुन गाउनुहुन्छ एउटा मिठो खालको बजाइ?
हजुर, एउटा सबैभन्दा हजुरलाई मनपर्ने भाका चाहिँ कुन छ सर?
मलाई मनपर्ने भाका अहिलेको नि आउँछ?
अहिलेको भन्ने मतलब कस्तो खालको मैले सुनेको गीत चाहिँ हुनु पऱ्यो।
ए, हावा चल्यो सर र डाँडीको बर आउँछ?
आउँछ,
ल त
त्यही भएर सर।
एकदम खतरा। अनि निरज, त्यो एउटा धुन शुद्ध चाहिँ मलाई चाहिँ सुर्ती मार्दै मार्दै गयो जमाना सकिन्छ होला?
हजुर,
सुन्नुभयो कि?
सुर्तीमा गीत त सुनेको छु तर प्र्याक्टिस गर्नुपर्छ, किनकि त्यही स्केलको बाँसुरी पनि छैन हामीसँग, सादा छ अहिले गाउँको।
हजुर। ए अँ, ए सादा भनेपछि यसमा एउटा दसैँ गीत एउटा धुन शुद्ध दसैँ गीत हुन्छ, त्यो पनि हुन्छ हुन्छ।
नमुचे आमा दहीमा टिका भनौँ।
आहा, कति मिठो।
निरज, एकदमै खुसी लाग्यो निरजसँग भेट्दाखेरि, एउटा दैव संजोग भेट भयो हाम्रो।
हजुर,
त्यसको लागि निरजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। निरजको भिडियो हामी युट्युबमा राखेर, फेसबुकमा राखेर, टिकटकमा राखेर पक्कै पनि हाम्रो दर्शकहरू सबैले हेर्नुहुन्छ। निरजको कला कसैको भन्दा कम छैन। मैले त यो धुनहरू यति बाँसुरीहरू त रेडियोमा एउटा गीतहरू मात्रै सुन्थेँ, आज यसरी लाइभमै सुन्नु पाउँदाखेरि म एकदमै खुसी लाग्यो। निरजको यो बाँसुरी धुन, यो बाँसुरी बजाउने कलालाई चाहिँ सबैले सबैले सम्मान गरिदिनु होला, माया गरिदिनु होला। सम्पूर्ण दर्शकहरूलाई म हार्दिक नमस्कार गर्छु। उहाँको यस्तो कलालाई सबैले अगाडि बढाउनुपर्छ, माया गर्नुपर्छ भन्दै आज कार्यक्रमबाट निरजलाई यहाँसम्म ल्याउन निरजले मलाई एउटा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद निरज।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आगामी दिनमा फेरि भेट्नुपर्छ निरज भन्दै आज कार्यक्रमबाट बिदा हुनुपर्छ। नमस्कार।
नमस्कार।